सागर लम्साल बले पक्राउ परेका छन् आज। र मैले के भन्न चाहन्छु भन्दाखेरि गर्दा चाहिँ मजाले आँखा चिम्लेर गर्ने, मजा मानेर गर्ने, त्यसपछि आएर चाहिँ एक सालपछि बलात्कार भयो भनेर भन्न मिल्छ? बलात्कार कस्तोलाई भन्छ दर्शकवृन्द, तपाईँहरू भनिदिनु होला कमेन्ट मार्फत, बलात्कार भनेको के हो? सल्लाहले गरेकोलाई बलात्कार भनिन्छ या जबरजस्ती गरेकोलाई बलात्कार भनिन्छ? तपाईँहरू कमेन्ट गर्नुहोला। मेरो विचारमा चाहिँ उनीहरूले सल्लाहले ल एक बलेलाई त आज पक्राउ गरेको छ र त्यसपछि पक्राउ परेपछि सत्य तथ्य त बाहिर आइहाल्छ। उहाँ पनि सङ्गम भन्ने पनि सङ्गम विष्ट पनि उहाँ कलाकारकै छोरी हुनुहुँदो रहेछ र उहाँहरूले आरोप लगाउनु भयो या भएको के हो, तपाईँहरूले फेरि पनि भिडियो अन्तिम समय हेर्नु होला। तपाईँहरूमा आज फेरि पनि भिडियो लिएर आउने नै छु। र उहाँलाई बलात्कार भयो भनेर एक साल पछाडि भनेर पनि कहीँ हुन्छ? उहाँलाई ओके बलात्कार भएको भए उहाँले पहिल्यै भन्न सक्नु हुँदैन, पहिल्यै भन्न पर्दैन। अहिले एक सालपछि आएर अमेरिकामा बसेर चाहिँ स्ट्याटस लेखेर मलाई सागर लम्साल बलेले बलात्कार गर्यो भनेर भन्न मिल्छ? त्यही आधारमा अहिलेको सरकारले उहाँलाई पक्राइ गरिसकेको छ। हेर्नुहोस् है, मैले उहाँलाई के भन्छु भन्दाखेरि अहिले जता पनि होइन, सबैलाई भन्न खोजेको होइन है, सबैलाई भन्न खोजेको होइन है, फेरि होइन, छोरा मान्छेलाई मात्रै यसरी आरोप लगाएर च्याप च्याप समातेर लैजाने हो त? आरोप लगायो भन्दैमा समातेर लैजाने हो त? तपाईँ आफै भन्नुहोस्, कोही गल्ती छोरी मान्छेको पनि हुन्छ, तर छोरा मान्छेमाथि पनि छोरी मान्छेलाई मात्रै किन यस्तो हुन्छ? हो, मैले भन्न खोजेको होइन बलात्कार हुनु हुँदैन है, बलात्कार हुनु हुँदैन। उनले दोषी भए पनि सागर लम्साल बलेले कडाभन्दा कडा कारवाही चाहिँ हुनुपर्छ। तर मैले के भनेको भन्न खोजेको भन्दाखेरि एउटा आरोप लगाउँदैमा, एउटा बलात्कार है, बलात्कार भयो भन्दैमा भयो भनेर चाहिँ त्यसरी आरोप लगाउन पनि त भएन नि। उहाँ पहिला पुष्टि हुनु पर्यो। उहाँले स्ट्याटस लेख्नुभन्दा पहिला नेपाल आइसकेर उहाँले दिनु पर्दैन, मलाई बलात्कार भयो सागर लम्सालबाट यसरी भन्नु पर्दैन। अनि यार फेरि आँखा चिम्लेर मजा लिएर चाहिँ गर्नु हुने, त्यसपछि के कुरामा मन मिल्दैन बलात्कार भन्न मिल्छ? त्यो राम्रो हो? मलाई चाहिँ यो कदापि राम्रो लाग्दैन, किनभने अहिलेको सञ्जालमा है, अहिलेको सञ्जालमा आरोप लगाउन एकदम सजिलो छ हेर्नुहोस्, तर त्यो सत्य पनि हुनु पर्यो कि। आरोप लगाउनु त सजिलो छ, तपाईँले आरोप लगाउनुहुन्छ, उसलाई 2-4 दिन थुन्ला अनुसन्धानको लागि है, तर पछि पुष्टि भएन भने के गर्ने, त्यो पनि कमेन्ट गर्नु होला। कडाभन्दा कडा कारवाही हुनुपर्छ। एउटा चलिरहेको कलाकार, एउटा होइन राम्रो कलाकार हो बले, तपाईँले चिनिसक्नु भएको छ कमेडीमा है, गीतहरूमा पनि ऊ मोडलिङ उत्तिकै गर्छन्। तर अहिले आएर ऊ माथि बारम्बार 3-4 महिना 3-4 महिनामा बलात्कारको आरोप लागेकोलाई छ कि, 3-4 महिनामा बलात्कारको आरोप लागेकोलाई छ। यो भन्नुहोस् कि अहिले छोरा मान्छेलाई बच्न धेरै गाह्रो छ है। छोरा मान्छे बचेर हिँड्नु होला। तपाईँहरू यो 3-4 साल पहिला गरेको, जब सहमतिमा गरेको यौन सम्पर्क गरेको चिज पनि अहिले बलात्कार भएर आइदिन्छ कि। हेर्नुहोस् है, अहिले सञ्जालै त्यस्तै छ। पहिला बोल्न नसकेको अहिले बोलेको भनेपछि अहिले सामाजिक सञ्जालले त्यस्तै गराएको छ त, हो किन भन्नु त? सो त्यही भएर तपाईँहरू पनि कुनै न कुनै दिन तपाईँहरू पनि यो आफ्नो प्रेमिकासँग हिँड्नु भएको छ, मिलोमत्तोमा एउटै बेड सेयरिङ गर्नु भएको छ भने त्यो चाहिँ अब चाहिँ बिस्तारै आउँछ, हेर्नु जसको नै आउँछ है। तर मैले यति भन्छु कि तपाईँहरू पहिला जो पहिला सहमतिमा भयो भनेपछि तपाईँहरू अहिले सञ्जालमा आएर बोल्न जरुरी पनि छैन, बिर्सिदिनुहोस् है। तपाईँलाई अप्ठ्यारो परेको हो, बलात्कारै भएको भने तपाईँ आउनुपर्छ, खुलेर आउनुपर्छ। मेरो पनि समर्थन छ, मैले भनिरहेको छु बार बार, खुलेर आउनुपर्छ। तर 3-4 वर्ष आएर पछि चाहिँ सहमतिमा भएको चिजलाई पनि बलात्कार भयो भनेर भन्न मिल्छ? त्यसो भए त कयौँको बोयफ्रेन्ड, कयौँको गर्लफ्रेन्ड लिभिङ टुगेदरमा बसेका छन् त्यस्तो होइन, धेरैको नेपालमा त्यस्तो छ। अनि आएर चाहिँ बलात्कार भयो भनेर भन्दिनँ। के भइरहेछ हाम्रो समाज कतातिर गइरहेछ? सुत्ने बेलामा सुत्यौ, मजा लिने बेलामा लिऊ, आँखा चिम्लेर। त अहिले आएर बलात्कार भनेर आरोप लगायो। अहिले त्यही भन्दैछ सञ्जालमा, बाहिर जताततै त्यही आउँदैछ। यस्तो अलिकति भएन, छोरा मान्छेलाई आरोप लाएर त्यसरी आफू उम्किन्छ भन्ने चाहिँ कहिले नसोच्नु होला। सागर लम्साल बले पक्राउ परेका छन् आज। र मैले के भन्न चाहन्छु भन्दाखेरि गर्दा चाहिँ मजाले आँखा चिम्लेर गर्ने, मजा मानेर गर्ने, त्यसपछि आएर चाहिँ एक सालपछि बलात्कार भयो भनेर भन्न मिल्छ? बलात्कार कस्तोलाई भन्छ दर्शकवृन्द, तपाईँहरू भनिदिनु होला कमेन्ट मार्फत, बलात्कार भनेको के हो? सल्लाहले गरेकोलाई बलात्कार भनिन्छ या जबरजस्ती गरेकोलाई बलात्कार भनिन्छ? तपाईँहरू कमेन्ट गर्नुहोला। मेरो विचारमा चाहिँ उनीहरूले सल्लाहले ल एक बलेलाई त आज पक्राउ गरेको छ र त्यसपछि पक्राउ परेपछि सत्य तथ्य त बाहिर आइहाल्छ। उहाँ पनि सङ्गम भन्ने पनि, सङ्गम विष्ट पनि उहाँ कलाकारकै छोरी हुनुहुँदो रहेछ र उहाँहरूले आरोप लगाउनु भयो या भएको के हो, तपाईँहरूले फेरि पनि भिडियो अन्तिम समय हेर्नु होला। तपाईँहरूमा आज फेरि पनि भिडियो लिएर आउने नै छु। र उहाँलाई बलात्कार भयो भनेर एक साल पछाडि भनेर पनि कहीँ हुन्छ? उहाँलाई ओके बलात्कार भएको भए उहाँले पहिल्यै भन्न सक्नु हुँदैन, पहिल्यै भन्न पर्दैन। अहिले एक सालपछि आएर अमेरिकामा बसेर चाहिँ स्ट्याटस लेखेर मलाई सागर लम्साल बलेले बलात्कार गर्यो भनेर भन्न मिल्छ? त्यही आधारमा अहिलेको सरकारले उहाँलाई पक्राइ गरिसकेको छ। हेर्नुहोस् है, मैले उहाँलाई के भन्छु भन्दाखेरि अहिले जता पनि होइन, सबैलाई भन्न खोजेको होइन है, सबैलाई भन्न खोजेको होइन है, फेरि होइन, छोरा मान्छेलाई मात्रै यसरी आरोप लगाएर च्याप च्याप समातेर लैजाने हो त? आरोप लगायो भन्दैमा समातेर लैजाने हो त? तपाईँ आफै भन्नुहोस्, कोही गल्ती छोरी मान्छेको पनि हुन्छ, तर छोरा मान्छेमाथि पनि छोरी मान्छेलाई मात्रै किन यस्तो हुन्छ? हो, मैले भन्न खोजेको न बलात्कार हुनु हुँदैन है, बलात्कार हुनु हुँदैन। उनले दोषी भए पनि सागर लम्साल बलेले कडाभन्दा कडा कारवाही चाहिँ हुनुपर्छ। तर मैले के भनेको भन्न खोजेको भन्दाखेरि एउटा आरोप लगाउँदैमा एउटा बलात्कार है, बलात्कार भयो भन्दैमा भयो भनेर चाहिँ त्यसरी आरोप लगाउन पनि त भएन नि। उहाँ पहिला पुष्टि हुन पर्यो। उहाँले स्ट्याटस लेख्नुभन्दा पहिला नेपाल आइसकेर उहाँले दिनु पर्दैन, मलाई बलात्कार भयो सागर लम्सालबाट यसरी भन्नु पर्दैन। अनि यार फेरि आँखा चिम्लेर मजा लिएर चाहिँ गर्नु हुने, त्यसपछि के कुरामा मन मिल्दैन बलात्कार भन्न मिल्छ? त्यो राम्रो हो? मलाई चाहिँ यो कदापि राम्रो लाग्दैन, किनभने अहिलेको सञ्जालमा है, अहिलेको सञ्जालमा आरोप लगाउन एकदम सजिलो छ हेर्नुहोस्, तर त्यो सत्य पनि हुनु पर्यो कि। आरोप लगाउनु त सजिलो छ, तपाईँले आरोप लगाउनुहुन्छ, उसलाई 2-4 दिन थुन्ला अनुसन्धानको लागि है, तर पछि पुष्टि भएन भने के गर्ने, त्यो पनि कमेन्ट गर्नु होला। कडाभन्दा कडा कारवाही हुनुपर्छ। एउटा चलिरहेको कलाकार, एउटा होइन राम्रो कलाकार हो बले, तपाईँले चिनिसक्नु भएको छ कमेडीमा है, गीतहरूमा पनि ऊ मोडलिङ उत्तिकै गर्छन्। तर अहिले आएर ऊ माथि बारम्बार 3-4 महिना 3-4 महिनामा बलात्कारको आरोप लगाएकोलाई छ कि, 3-4 महिनामा बलात्कारको आरोप लगाएकोलाई छ। यो भन्नुहोस् कि अहिले छोरा मान्छेलाई बच्न धेरै गाह्रो छ है। छोरा मान्छे बचेर हिँड्नु होला। तपाईँहरू यो 3-4 साल पहिला गरेको, जब सहमतिमा गरेको यौन सम्पर्क गरेको चिज पनि अहिले बलात्कार भएर आइदिन्छ कि। हेर्नुहोस् है, अहिले सञ्जालै त्यस्तै छ। पहिला बोल्न नसकेको अहिले बोलेको भनेपछि अहिले सामाजिक सञ्जालले त्यस्तै गराएको छ त, हो किन भन्नु त? सो त्यही भएर तपाईँहरू पनि कुनै न कुनै दिन तपाईँहरू पनि यो आफ्नो प्रेमिकासँग हिँड्नु भएको छ, मिलोमत्तोमा एउटै बेड सेयरिङ गर्नु भएको छ भने त्यो चाहिँ अब चाहिँ बिस्तारै आउँछ, हेर्नु जसको नै आउँछ है। तर मैले यति भन्छु कि तपाईँहरू पहिला जो पहिला सहमतिमा भयो भनेपछि तपाईँहरू अहिले सञ्जालमा आएर बोल्न जरुरी पनि छैन, बिर्सिदिनुहोस् है। तपाईँलाई अप्ठ्यारो परेको हो, बलात्कारै भएको भने तपाईँ आउनुपर्छ, खुलेर आउनुपर्छ। मेरो पनि समर्थन छ, मैले भनिरहेको छु बार बार, खुलेर आउनुपर्छ। तर 3-4 वर्ष आएर पछि चाहिँ सहमतिमा भएको चिजलाई पनि बलात्कार भयो भनेर भन्न मिल्छ? त्यसो भए त कैयौँको बोयफ्रेन्ड, कैयौँको गर्लफ्रेन्ड लिभिङ टुगेदरमा बसेका छन् त्यस्तो होइन, धेरैको नेपालमा त्यस्तो छ। अनि आएर चाहिँ बलात्कार भयो भनेर भन्दिनँ। के भइरहेछ हाम्रो समाज कतातिर गइरहेछ? सुत्ने बेलामा सुत्यो, मजा लिने बेलामा लियो, आँखा चिम्लेर, त अहिले आएर बलात्कार भनेर आरोप लगायो। अहिले त्यही भन्दैछ सञ्जालमा, बाहिर जताततै त्यही आउँदैछ। यस्तो अलिकति भएन।
छोरा मान्छेलाई आरोप लाएर त्यसरी आफू उम्किन्छ भन्ने चाहिँ कहिले नसोच्नु होला।